माला बनाउँ न एउटा, माननीयज्यू आउँदै हुनुहुन्छ भनेर। अनि त्यो साना साना फुलको एउटा माला बनायौँ अनि अर्को पनि माला बनायौँ। यदि म उहाँलाई सम्मान नगर्ने मेरो त्यस्तो उद्देश्य भएको भएदेखि त्यो माला किन बनाउँथेँ, त्यो मागपत्र पो किन बनाउँथेँ होला होइन। पटक पटक रियलाइज गरेँ, एक्सक्युज गरेँ, के गर्दा हुन्छ भनेपछि माननीयज्यूले नै तपाईँ पहिलो कुरा राख्नुहोस्, तपाईँका कुरा राख्नुहोस्, तपाईँले एक किसिमको यो भएको गल्तीमा एक्सक्युज गर्नुहोस् अनि कार्यक्रम गर्ने भन्नु त हुन्छ भने तिनचोटि बत्ती गयो। त्यही बेला पनि पटक पटक बत्ती जाने अनि बनायो, फेरि बत्ती जाने, जसले गर्दाखेरि अब समस्या भयो। बत्ती गइसकेपछि
तपाईँ मागपत्र बनाउन व्यस्त हुनुहुन्थ्यो, त्यही बेलामा सांसद आइसक्नु भएको थियो।
हजुर त्यो बेला अब संसद माननीयज्यू भित्र आउनु भएछ, फेरि त्यो कुरा मलाई थाहा भएन।
वास्तवमा के भएको थियो? विश्वराज पोखरेल सांसदको रूपमा ओखलढुंगा पुग्नुभयो, तपाईँको विद्यालयको प्राङ्गणमा पुग्नुभयो, तपाईँले उहाँलाई व्यवस्था गर्नुभएकै हो कि त्यो विषय चाहिँ त्यस्तो थिएन, बाहिर मिडियामा आउँदा अर्को तरिकाले आयो, सामाजिक सञ्जालमा अर्को तरिकाले आयो?
धन्यवाद, नमस्कार। वास्तवमा माननीयज्यू आउनुहुन्छ भनेर मलाई सामाजिक सञ्जालबाट पनि थाहा भएको र सन्तोष खड्का भन्ने भाइ जुन रासुपामा आबद्ध हुनुहुन्थ्यो उहाँले पनि मलाई फोन गरेर सर यो कार्यक्रमको लागि अथवा विश्वराज पोखरेल सर विद्यालयमा आउँदै हुनुहुन्छ, अब हाम्रो विद्यालयको समग्र आवश्यकता के छ, समस्या के छ त्यो नि राखिदिनु, एक खालको अब स्वागत गर्ने वातावरण पनि सरले बनाइदिनुपर्छ भनेर मलाई भाइले भन्नुभएको थियो। त्यसपछि उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्छ। हुन्छ, अब त्यो त राम्रो कुरा भन्नुभयो, ठिक छ भने। अनि म भोलिपल्ट त्यो अघिल्लो दिन हाम्रो गाउँमा एउटा दिवाली थियो, त्योभन्दा अघिल्लो दिन त्यही ठाउँमा हाम्रै गाउँमा चाहिँ एकजना आमाको मृत्यु भएको थियो, जसको कारणले मलामी जाँदाखेरि मेरो खुट्टा चाहिँ निकै थाकेको र सबै खुट्टाहरू दुखेको थियो। अब यो बाइकमा जाने भन्दा पनि हिँड्दै जानु पर्यो, अलि छिटै जानु पर्यो भन्ने हिसाबले मैले तयारी गरेँ। अनि म 7:30 बजे घरबाट निक्लेँ। 7:30 बजे घरबाट निक्लिँदै गर्दाखेरि 5 मिनट जति हिँडिसकेपछि फेरि बमबहादुर दाई जुन रासुपाको त्यहाँको कार्यकर्ता अथवा सभापति हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँले मलाई कल गर्नुभयो, सर तपाईँ कता हुनुहुन्छ, माननीयज्यू आइपुग्न लाग्नुभयो, नस्कु अथवा माथि कुनै ठाउँमा आइपुगिसक्नुभयो भन्नुभयो। ए दाइ म त त्यसो भए त हिँड्दै पो आएँ, खुट्टा नि दुखिरहेछ, के गर्ने त, अब अलि ओर आइसकेँ भनेपछि तपाईँ छिटो आउनुपर्छ भन्नुभयो। मैले त्यही सन्दर्भमा अब के गर्ने भन्दाखेरि केही मिनट हिँडेपछि हाम्रो वार्ड अध्यक्षको घर आउँथ्यो। वार्ड अध्यक्षको घरमा गएर मैले वार्ड अध्यक्षज्यूसँग यस्तो यस्तो माननीयज्यू आउँदै हुनुहुन्छ, अनि तपाईँको बाइक एकछिन मलाई दिनुहुन्छ कि हामी सँगै जाने, अब माननीयज्यूसँग तपाईँ नै जानुहुन्छ होला भनेर कुरा गरेँ। अनि उहाँसँग माननीयज्यूहरूको कुरा भइसकेको र अलरेडी खाना खान चाहिँ ती वार्ड अध्यक्षको घरमा आउने कुरा भएपछि म खाना अनि पकाउँछु, उहाँको घरमा दिवाली पनि थियो, खाना नि पकाउँछु, तपाईँ पनि बरु माननीयज्यूसँगै आउनु, आउनै पर्ने अवस्था भयो भने बाइक कसैलाई पठाउनु, नभए म त्यहाँ सम्पर्कमा हुन्छु, तपाईँ बाइक लिएर जानु न त भनेपछि मसँग एकजना कासा दाई पनि हुनुहुन्थ्यो, उहाँलाई बाइकमा राखेर हतार हतार विद्यालयमा पुगेँ। विद्यालयमा पुग्दाखेरि त्यहाँ सामान्य तयारी भइराखेको थियो। अनि टिका दाई हुनुहुन्थ्यो त्यहाँ, हाम्रो उहाँ विद्यालय व्यवस्थापन समितिको सदस्य नै हुनुहुन्छ उहाँ।
तपाईँ विद्यालय पुग्दै गर्दाखेरि चाहिँ त्यति बेला सांसद विश्वराज पोखरेल आइसक्नु भएको थियो कि आउनु भएको थिएन?
हजुर आइसक्नु भएको थिएन। लगभग म 7:45 बजेतिरै विद्यालय पुगिसकेको थिएँ। अब बाइकमा त्यहाँबाट गइसकेपछि 7:45 8को पेरिफेरीमा पुगिसकेपछि अब उहाँहरूले अझ त्यहाँ एउटा पञ्चेबाजा लिएर जाने तयारी गर्दै हुनुहुँदो रहेछ। ए ठिक छ, तपाईँहरू त्यहाँ जाँदै गर्नुहोस्, म चाहिँ विद्यालयको समसामयिक समस्याको बारेमा केही मागपत्र बनाउँछु, अनि आउँदाखेरि चाहिँ मलाई खबर गर्नुहोस्, अनि त्यहाँबाट हामी विद्यालयभित्र म कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँ व्यवस्थापन गर्छु भने हुन्छ भन्नुभयो उहाँहरूले। म त्यही प्रसङ्गमा त्यो दाइले गेट खोल्नुभयो। त्यसपछि मैले त्यो दाइलाई लो हामी चाहिँ यो ठाउँमा स्वागत गर्ने माननीयज्यूलाई अब त्यहाँ माथि हेड सरकै अफिसमा बनाऊ भनेर भने। उहाँहरूले त्यहाँ सरसफाइ गर्नुभयो। अब सामान्य सरसफाइ गरेर सबै व्यवस्था कुर्सीहरू मिलाइसकेपछि म चाहिँ तल अहिलेको हाम्रो समसामयिक विद्यालयको समस्याको बारेमा चाहिँ केही माग लेख्नु पर्यो, मागपत्र बनाउनु पर्यो भनेर हाम्रो लेखा कर्मचारीसँग समन्वयन गरेर त्यहाँ मागपत्र बनाउन लागेँ। मुख्य त्यो मागपत्र कस्तो थियो भन्दाखेरि हाम्रो चण्डेश्वरी मावि रगनीको 16 कोठे भवन विगत 15 वर्ष अगाडिदेखि अथवा 16 वर्ष मलाई ठ्याक्कै थाहा छैन, जुन बेला म पढाउन भर्खर सुरु गरेको थिएँ, पढ्दै पनि थिएँ, मैले डिग्री सकेको थिइनँ। अनि त्यो बेला अगाडिकै अग्रजहरूले वेदबहादुर रोका लगायतको, किरण खड्का लगायतको टिमले पहल गरेर त्यो भवन बन्दै गरेको थियो र अहिलेसम्म सम्पन्न भएको छैन। अनि त्यो ठेकदारको लापरवाहीको कारणले नबनेको भएपछि योभन्दा अगाडि जिल्ला समन्वयन समितिको सभापति लगायतको टिम अनि इन्डियन एम्बेसीको प्रतिनिधि, गाउँपालिकाको प्रतिनिधि र विद्यालय व्यवस्थापन समितिको टिमले के कुरा चाहिँ निर्णय गरेको थियो भने यो भवन निर्माणको लागि चाहिँ अहिले ठेकदारको लापरवाहीले भवन नबनेको र अब यो ठेक्का प्रक्रिया रद्द गर्ने र यो ठेक्का प्रक्रिया रद्द गरेपछि इन्डियन एम्बेसीले दिन बाँकी रकम 20 लाख रहेछ, त्यो 20 लाख रकम चाहिँ गाउँपालिकामा पठाउने, गाउँपालिकाले टेन्डर खुलेर नयाँ काम सुरु गर्ने। अब यसको लागि चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने, प्रक्रिया पुरा गर्ने सन्दर्भमा चण्डेश्वरी माविले गाउँपालिकालाई जुन निर्णयसहितको चिठी हामीले फलोअप गऱ्यौँ, यो ठेक्का रद्द गरिदिनको लागि समन्वयन गरिदिनु हुन भनेर। फेरि गाउँपालिकाले समन्वयन समितिलाई पनि फलोअप एउटा पत्र पठाउनु भयो। अनि त्यो समन्वयन समितिले फेरि मन्त्रालयमा, सामान्य प्रशासन मन्त्रालयमा चिठी फलोअप भएकोसम्म भयो र सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ त्यो चिठी त्यहीँ अड्केको र अहिले त्यहाँभन्दा अगाडि नबढेको। अब त्यसकै बारेमा ती सबै डकुमेन्ट तयार पारेर एउटा ज्ञापन पत्र अथवा मागपत्र भनौँ होइन, त्यही चाहिँ बुझाउनको लागि त्यो तयार गरेँ। अनि त्यसपछि अहिले विद्यालयको अब सरसर्ती समस्या के छ त भन्दाखेरि चण्डेश्वरी माविको सन्दर्भमा मैले 3वटा माग प्रस्तुत गर्ने योजना बनायौँ। अनि त्यो बेला के के माग भन्दाखेरि फर्स्टमा चण्डेश्वरी माविमा एउटा खेल मैदान, फुटबल खेल मैदान निर्माण भइराखेको छ, त्यो निर्माण पुरा नभएको र त्यसलाई पुरा गर्नको लागि माननीयज्यूसँग अनुरोध गर्ने एउटा माग त्यो राख्यौँ। अनि अर्को अब अहिलेको समसामयिक रूपमा गाउँमा एउटा कबड हल निर्माण गर्नको लागि पहल गरिदिनुहुन्छ भनेर एउटा त्यो माग राखेँ। र अर्को अहिलेको तत्कालीन शिक्षा प्रविधिसँग जोड्नुपर्ने र प्रविधिसँग हामीले विद्यालय बनाउन नसकेको कारणले शैक्षिक गुणस्तर सामुदायिक विद्यालयको खस्केको र विद्यार्थीहरू चाहिँ एकदम अहिले डिजिटलाइजेसन बनेका, उनीहरू स्क्रिनसँग चाहिँ मोटिभेट भएका, जसरी हुन्छ स्क्रिनसँग चाहिँ उनीहरूको झुकाव भएको र हामीले विद्यालयमा शिक्षकले र अभिभावकले पनि त्यो स्क्रिनबाट विद्यार्थीलाई टाढा राख्दै गर्दा शिक्षक र विद्यार्थीको रिलेसन पनि बिग्रेको र विद्यार्थी र अभिभावकको रिलेसन पनि बिग्रेको हुनाले विद्यालयलाई चाहिँ प्रविधि मैत्री बनाउनलाई इन्टरेक्टिभ बोर्डको व्यवस्थापन गर्नु अहिलेको तत्कालीन आवश्यकता हो भन्ने हिसाबले मैले उहाँलाई जुन एउटा अभिभावकले घरमा विद्यार्थीलाई मोबाइल चलाउन नदिँदै गर्दाखेरि विद्यालयमा गएर इन्टरेक्टिभ बोर्डमा उनले स्क्रिनसँग आबद्ध भएर सिक्न पाउँदा विद्यार्थी चाहिँ जुन विद्यालयप्रति पोजिटिभ हुन्छ भन्ने हिसाबले मैले उहाँलाई त्यो रियलाइज गर्ने क्रममा त्यो सामान्य मेरो कुराहरू राख्दाखेरि पनि भनेको छु, त्यो म भिडियोमा पनि छ यी कुराहरू।
हो।
अनि त्यही मागलाई समेटेर एउटा मागपत्र बनाएको थिएँ। त्यो
जस्तो तपाईँलाई त्यो मागपत्र बनाउन कति समय लाग्यो?
मागपत्र बनाउनको लागि लगभग मलाई 1.5 घन्टा, 1-1.5 घन्टा समय लाग्यो। त्यो लाग्नुको कारण चाहिँ मुख्य के हो भन्नुहुन्छ भने 3चोटि बत्ती गयो त्यही बेला पनि, पटक पटक बत्ती जाने अनि बनायो फेरि बत्ती जाने, जसले गर्दाखेरि अब समस्या भयो। बत्ती गइसकेपछि
तपाईँ मागपत्र बनाउन व्यस्त हुनुहुन्थ्यो, त्यही बेलामा सांसद आइसक्नु भएको थियो।
हजुर। त्यो बेला अब संसद माननीयज्यू भित्र आउनु भएछ, फेरि त्यो कुरा मलाई थाहा भएन। अब थाहा नभइसकेपछि त्यो हामीले विद्यालयको माथि कार्यक्रम गर्ने भनेका थियौँ, अनि कार्यक्रम त्यहाँ नगर्ने भन्ने जानकारी आइसकेपछि अब त्यो मागपत्रलाई नै लिएर माननीयज्यूलाई भेट्न अब हामी जानलाई तयार थियौँ। हामीले खाटक माला पनि अलरेडी तयारी गरेर ल्याएको थियौँ। मैले जस्तो मेरो दुईटी छोरी छन्, एउटा एसईदेखि, त्यो एसईदेखि छोरीलाई लगभग बिहानैदेखि, अहिले त हाम्रो गाउँमा फुलहरू यति अभाव छ, त्यो सम्भवै थिएन होइन। खातक त अब सम्भव थियो पसलमा किन्दै, माला बनाउँ न एउटा, माननीयज्यू आउँदै हुनुहुन्छ भनेर अनि त्यो साना साना फुलको एउटा माला बनायौँ, अनि अर्को पनि माला बनायौँ। यदि म उहाँलाई सम्मान नगर्ने मेरो त्यस्तो उद्देश्य भएको भएदेखि त्यो माला किन बनाउँथेँ, त्यो मागपत्र पो किन बनाउँथेँ होला होइन। फरक एक्टिभिटिज भइदियो, कहाँनिर चाहिँ त्रुटि भइदियो भने माननीयज्यू भित्र आउनुभएछ, त्यो कुरा मलाई थाहा भएन।
तर त्यो भिडियोमा चाहिँ के भनिएको छ भने माननीयज्यूले मैले मान्छे बोलाउन पनि पठाएँ, पटक पटक बोलाउन पठाउँदा पनि तपाईँ नआउने, अपमान गर्ने भन्नुभएको छ कि?
त उहाँले मान्छे बोलाउन पठाउनु भनेको त्यहाँको विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ टिकाराम श्रेष्ठ। टिकाराम श्रेष्ठ रासोपाको मैले थाहा पाएसम्म, मैले जानेसम्म उहाँ सचिव पनि हुनुहुन्छ।
हजुर,
उहाँ आफैको जिम्मेवारी थियो, उहाँको पनि अफिस हो त्यो, उहाँ आफै म्यानेजमेन्ट टिममा भइसकेपछि उहाँले नै व्यवस्थापन गर्नुहुन्थ्यो। सबैभन्दा बढी ढुक्क म त्यसमा थिएँ। उहाँले पनि त्यो अब फलोअप कति गर्न सक्नुभयो, म मेरो फोन हातमै राखेको थियो मैले, किनभने उहाँ माननीयज्यूसँग पनि नम्बर हुनुपर्ने, मैले अगाडि पनि हाम्रो सम्पर्क भएको थियो चुनाव अगाडि पनि होइन। अब उहाँले त गर्नु भएन, त्यहाँ हुने दाईहरू धेरै दाईहरू हुनुहुन्थ्यो होइन, जुनको उहाँ महरूसँग मेरो नम्बर थियो, हामी यहाँ गेटमा आइसक्यौँ, तपाईँ के गर्दै हुनुहुन्छ एक खालको बनाउनु, उहाँहरू कसैले इन्फर्मेसन गर्नु नभएकै हो। अनि अब मेरो विचारमा उहाँले मलाई 10 मिनट भन्नुहुन्छ, त्यो 10 मिनट चाहिँ हुँदै होइन, किनभने उहाँहरूले बनाउनु भएको लाइभ छ, त्यो लाइभ पनि पटक पटकको लाइभ छ, त्यो हामी पञ्चेबाजा लिएर जानुभएको छ उहाँहरू, त्यो पञ्चेबाजा लिएर जाँदा पनि लाइभ बनाउनु भएको छ, समय समयमा लाइभ गरिराख्नु भएको छ।
उहाँले कति बेर कुर्नु भएछ तपाईँलाई गेटमा?
अनि त्यहाँपछि माननीयज्यू रिसाएको पनि लाइभ उहाँहरूले नै गर्नुभएको थियो मैले थाहा पाएअनुसार। अनि त्यो लाइभमा पनि माननीय कुरी बसेको भनेर चाहिँ काहीँ पनि छैन, जस्तो भेट्न नआएको माननीय त्यत्रो टाइम कुरेको पनि छैन। उहाँले त्यो गाली गर्ने सन्दर्भमा त्यसरी भन्नुभयो, जे भए पनि गल्ती भएकै हो जस्तो फिलिङ भएर मैले उहाँसँग एक्सक्युज पनि गरेँ। उहाँले पहिले त अब रिसाउनु भयो, अब मैले त्यो कुरालाई अभिभावकको रूपमा लिएँ, जे जस्तो भए पनि माननीयज्यू हुनु हो, केही गर्छु भन्नुभएको हो, ओखलढुङ्गाको परिवर्तनको लागि उहाँ आउनुभएको हो भन्ने लागेर मैले उहाँसँग जसरी नै समन्वयन गर्नुपर्छ भन्ने हिसाबले मैले पटक पटक रियलाइज गरेँ, एक्सक्युज गरेँ, के गर्दा हुन्छ भनेपछि माननीयज्यूले नै तपाईँ पहिलो कुरा राख्नुहोस्, तपाईँका कुरा राख्नुहोस्, तपाईँले एक किसिमको यो भएको गल्तीमा एक्सक्युज गर्नुहोस् अनि कार्यक्रम गर्ने भन्नु त हुन्छ भने पहिले त उहाँ तपाईँहरूले खेद प्रस्ताव पारित गर्नुपर्छ भन्दै भनिराख्नु भएको थियो।
भनेको तपाईँले माफी माग्नुभयो,
मैले मागेँ, मलाई उहाँ त्यससँग केही छैन, त्यो माफी माग्नलाई पनि मलाई केही छैन, तर आयो त्यो हामी एकदम स्वाद रूपमा।
तपाईँहरूको पछि एउटा फोटो पनि आएको छ होइन?
त्यसपछि अनि उहाँले तपाईँहरूले खेद प्रस्ताव पारित गरेपछि मात्र म भित्र तपाईँहरूसँग आउँछु, खाना खान्छु भन्नुभएको थियो। मैले माननीयज्यू अब यसलाई त्यस्तो नगर्नु, अब हामी तपाईँकै हाम्रो अभिभावक तपाईँ हुनु हो, तपाईँले अब यहाँ ओखलढुङ्गाको परिवर्तन गर्नुपर्छ, ओखलढुङ्गाको परिवर्तनसँग खिचदेम्बाको चण्डेश्वरी माविको परिवर्तन आवश्यक छ, यहाँको भौतिक व्यवस्थापनमा तपाईँको ठुलो योगदान हुनुपर्छ भने। अनि त्यही सन्दर्भमा अनि हामी विद्यालय व्यवस्थापन समिति मिन कुमार कोइरालाज्यूले र मैले पनि रिक्वेस्ट गरेँ, हाम्रो अफिस तपाईँ जानुपर्छ, अब त्यसरी अफिस जान्न भन्ने हुन्न, तपाईँलाई छुट छैन, तपाईँ योभन्दा अगाडि पनि जानुभएको छ, तपाईँ त्यसैले त्यहाँ जानुपर्छ भने मैले अब त्यहाँ लगेर तत्काल उहाँलाई केही त खुवाउन सकिनँ उहाँलाई पानीसम्म
अनि अफिस त लैजानुभयो,
पानी खायौँ। अनि सौहार्दपूर्ण म वार्ड अध्यक्ष घरमा आउन भ्याइनँ, उहाँहरू अलि ढिलो भयो।
पछि वडा अध्यक्षको घरमा सँगै बसेर खाना पनि खानुभयो कि?
हामीले अफिसमा पनि लगभग आधा घन्टा जति समय लिएको जस्तो लाग्छ। आधा घन्टामा हामीले त्यहाँकै समसामयिक विषय हाइड्रोको बारेमा पनि छलफल गर्नुभयो, उहाँले राख्नुभयो।
ओके, त्यो बाहिर चाहिँ जुन खालको दृश्य देखियो होइन, जुन खालको चाहिँ उहाँले तपाईँलाई भन्नुभएको छ, म त विशिष्ट श्रेणीको चाहिँ एउटा अफिसर पनि हो नि होइन, कुनै समय त त्यसरी काम गरेको, अहिले पनि मैले पेन्सन खाइरहेको छु, महिनाको 50,000 पनि भन्नुभएको छ कि भिडियोमा। त्यो सबै कुरा भन्दा तपाईँलाई कस्तो लाग्यो एउटा प्रधानाध्यापकको हिसाबले?
मलाई त्यो बेला चाहिँ मेरो जिम्मेवारी हो, यहाँ उहाँलाई मैले रेस्पेक्ट गर्नुपर्छ भन्ने नै लागेर म बढी नै जसरी हुन्छ यो इन्भाइरोमेन्ट चेन्ज गर्नुपर्छ, मैले सम्हाल्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यतिखेर त मलाई गाली गर्नुभएको त्यत्रो पनि अनुभूति पनि थिएन। अहिले भिडियोमा पो बरु मैले अलि बढी यसो हेर्दा गर्नु चाहिँ भएर छ जस्तो लाग्छ होइन।
चस्स दुख्छ
तर मलाई भित्रैदेखि केही छैन, उहाँले त्यतिखेर भन्नुभएको थियो।
अहिले चाहिँ जस्तो यो राष्ट्रिय विषय बन्यो,
फेरि यो भिडियो चाहिँ मैले देखेसम्म हाम्रो टिमबाट हामीले कसैले गरेको छैन, किनभने मलाई लाग्छ त्यहाँ ती उहाँहरूकै एउटा टिम थियो जुन गर्ने, उहाँहरूकै टिमबाट चाहिँ यो भिडियो भइराखेको मैले देखाएको छ।
कसले गरेको भिडियो यो खासमा?
र सुरुमा मैले भनेको पनि छु त्यो सन्तोष खड्का भाइलाई, एउटा भिडियो यसरी आइराखेको छ, त्यो भिडियोको प्रतिक्रिया अब तपाईँहरूले कसरी बुझ्नु भएको छ, मलाई लाग्छ त्यो भिडियोको नेगेटिभ असर नि पर्न सक्छ, त्यो भिडियोलाई चाहिँ अब नराख्दा हुन्छ भने मैले अरू साथीहरूलाई पनि मैले त्यो कुराहरू सेयर गरेँ। त्यो सन्तोष खड्का भाइलाई मैले फोन गरेर भनेको छु, किनभने अहिले त अब जुन कल डिटेल्सबाट पनि हामीले हेर्न सकिन्छ के भनेको छ वास्तवमा। म अब यी सबै कुराहरू गर्न सकिन्छ। जस्तो उहाँ माननीयज्यूले चाहिँ यो यस्तो उस्तो हरेक मलाई भन्दै गर्दाखेरि अहिले पछि हेर्दाखेरि त्यो भन्दै गर्दाखेरि मैले त्यो कुरालाई सम्झाउनु खोजेँ। त्यो दिन उपस्थित हुनको लागि पनि मैले धेरै मान्छेहरूलाई फोन गरेको छु बिहान।
यो कति गतेको घटना हो खासमा?
अब यो खास गरी 9:45 अथवा 10:30तिरको घटना हुनुपर्छ।
समयको हिसाबले गते चाहिँ कति गते?
समयको गते चाहिँ
आज शनिबार भयो भनिसके पछाडि 10 गते बिहिबारको घटना, बिहिबार हिजो शुक्रबार तपाईँ यता काठमाडौँ आउनुभयो।
10 गते हो, 10 गते, 10 गते हजुर, 10 गते बिहिबार काठमाडौँ आएँ 10 गते।
तपाईँलाई चाहिँ यो राष्ट्रिय स्तरको विषय बनिसके पछाडि होइन, चारैतिरबाट चाहिँ सांसद विश्वराजलाई गाली गर्ने वातावरण बनिसके पछाडि चाहिँ उहाँले फोन सोन गरेर केही कुरा गर्नुभएको छ कि छैन?
मलाई के छैन, अरूले चाहिँ भन्नुभएको छ त्यस्तो हुनुहुन्न। मैले पनि उहाँ हाम्रो माननीय मान्छु, मैले उहाँलाई एकदम रेस्पेक्ट गर्छु। मैले अहिलेको यो सरकारबाट अपेक्षा पनि गरेको छु, किनभने अब यति ठुलो होइन, हामीले नेपालमा यति ठुलो जुन यो बहुमत दिएर यो सरकार बनेको छ, उहाँले केही न केही चेन्ज गर्नुहुन्छ भन्ने मैले लागेको छु। हाम्रो शिक्षा स्वास्थ्य होइन, सबैभन्दा शिक्षा स्वास्थ्यको क्षेत्रमा एकदम विकृति छ, यसलाई चाहिँ उहाँहरूले पक्कै पनि एउटा ट्र्याक ल्याउनुहुन्छ होइन। अब खल्तीमा पैसा नभएकाले पनि शिक्षा पाउनु पर्यो होइन, खल्तीमा पैसा नभएकाले पनि खल्तीमा पैसा हुने सरह स्वास्थ्य उपचार पाउनु पर्यो भनेको आवाज मेरो दिमागमा झल्किबस्छ होइन। मैले त्यही अपेक्षा गरेको छु। अब त्यस्तो ओखलढुङ्गाको एउटा उहाँ पनि त शान हो जस्तो मलाई लाग्छ होइन। अब नभइदिएको भए हुन्थ्यो।
अर्को कुरा चाहिँ जस्तो त्यो भिडियो आइसके पछाडि दुईटा खालको प्रतिक्रिया छ। एउटा त विश्वराज पोखरेललाई गाली गर्नेहरू हुनुहुन्छ, अर्को चाहिँ तपाईँलाई पनि गाली गर्ने मान्छेहरू हुनुहुन्छ कि अपमान गर्ने सांसदलाई, कुन दलको चाहिँ झोला बोकेको शिक्षक होला त्यही भएको भएर यसो गर्नुभयो भन्ने पनि हुनुहुन्छ। तपाईँलाई सोध्छु एउटा कुरा, तपाईँले जीवनमा कुनै पनि दलको आबद्धता अथवा कुनै शिक्षक सङ्घ संस्थामा बसेर त्यस्तो काम गर्नुभएको छ?
मलाई ठ्याक्कै त्यो छैन। म एउटा शिक्षकको हाम्रो भातृ जुन शिक्षकहरूको एउटा ट्रेड युनियन छ त्यसमा चाहिँ म झुकाव हुनु स्वाभाविक थियो होइन। अब यो शिक्षक महासङ्घको कुनै पनि शिक्षक महासङ्घभित्रको कुनै पनि एउटा शिक्षक सङ्गठनमा म पनि रहेको थिएँ, तर मैले त्यो खालको व्यवहार गरेको होइन भनेर मैले पटक पटक प्रश्न बनाइसकेको छु होइन।
शिक्षक महासङ्घ
यदि म त्यस्तो शिक्षक कुनै झोले शिक्षक हो भन्नुहुन्छ भने अब मैले विश्वराजजीलाई माननीयजीलाई जुन खालको सम्मानको लागि त्यो माला उनेर ल्याएँ, त्यो कुनै हालतमा ल्याउँदैन थिएँ। मेरो त्यस्तो सोच निज सोच भइदिएको भए सबै विद्यालयहरू बन्द थिए अथवा अरू विद्यालयहरूमा उहाँहरू नजाँदा नि भयो, म जुनै पनि हालतमा मेरो कुराहरू राख्नुपर्छ है भन्ने हिसाबमा ममा त्यो एउटा हुटुटी थियो। केही न केही सुन्नुहुन्छ होला, लेख्न त लेख्नु भएको छ, अब यो हो। अनि मलाई त्यो वास्तवमा एक खालको हाम्रो सौहार्दपूर्ण इन्भाइरोमेन्ट पनि बनेको। त्यो बनिसकेपछि उहाँले अब आजको कुरा यही पनि सकियो, यो तपाईँले पनि नसम्झिनु, म पनि सम्झिँदिनँ भन्ने भयो। तर जब मिडियामा आउँदै जाँदा झन् टाउको दुख्ने, फेरि मिडियामा आउँदै जाँदा झन् टाउको दुख्ने। उहाँहरूले हाल्नु भएको थियो पहिलो भिडियो, उहाँहरूको टिमबाट हाल्नु भएको थियो सुरु सुरुमा, त्यो भिडियो डिलिट भयो। सर यो डिलिट गर्दै बेटर हुन्छ भनेर मलाई सोध्नु नि भएको थियो। हुन्छ डिलिट गरिदिनु, केही छैन, मलाई त त्यो उहाँ न म जो जो भाइरल भए पनि नराम्रो दृष्टिले गाली खाए पनि मलाई एउटै लाग्छ। अब म पनि एउटा जिम्मेवारी पदमा रहेको छु, उहाँ पनि हुनुहुन्छ। अब जे त्यो भिडियोको खासै त्यस्तो अर्थ छैन, गर्दा पनि मैले केही फरक पर्दैन। मलाई नै सोध्नु भएको थियो, मैले जे हो त्यो सत्य कुरा भने, अनि हुन्छ गरिदिँदा हुन्छ भने। अब कहाँबाट फेरि त्यो हिजो बिहानसम्म केही थिएन। हिजो नि हाम्रो विद्यालय व्यवस्थापन समितिको एउटा बैठक बसेर एउटा त्यही कामको सिलसिलामा, त्यही बैठकपछि त्यही कामको सिलसिलामा म काठमाडौँ आज आएर एउटा काम विद्यालयकै गरेर म अहिले घर जान्छु, किनभने पर्सि 14 गतेबाट पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्नुपर्नेछ। मलाई त त्यो परीक्षाको भन्दा पनि अहिले यो भिडियोमा कहाँ के फोन आएको र त्यही फोन रिसिभ गर्दै हैरान छ। अब मेरो विशेष मैले मेरो जिम्मेवारी पुरा गर्नुपर्छ। अब म यस्तो कुनै पार्टीमा लाग्ने अथवा कुनै पार्टीप्रति आस्था राखेर कोही प्रति त्यस्तो नराम्रो व्यवहार गर्ने मेरो कुनै सोच छैन। ममा कोही प्रति झुकाव हुनु स्वाभाविक हो, होइन? उहाँहरू पनि कुनै न कुनै केसमा झुकाव नै हुनुहुन्थ्यो, माननीयज्यूहरू पनि काहीँ न काहीँ झुकावै हुनुहुन्थ्यो, किनभने रासोपा त अहिले अन्तिम समयमा आएको पार्टी नै हो, होइन? त्यो रासोपा पार्टी आउनुभन्दा धेरै अगाडि हामी आफ्ना आवाजहरू उठाउनको लागि अगाडि बढिसकेका थियौँ। त्यो बेला नै अब हामी रासोपा भनेर पनि कसरी जाने, उहाँहरू पनि हुनुहुन्न थियो, होइन? अब उहाँहरू जसरी फरक विचारबाट आउनुभयो, हामीमा पनि अब त्यस्तो केही थिएन। अहिलेको सरकारलाई सपोर्ट गर्नुपर्छ, अहिलेको सरकारले भनेको काम हामीले टेर्नुपर्छ र अहिलेको सरकारलाई सपोर्ट गर्दै हामी अगाडि बढ्यौँ भने अब यत्रो जुन दुई तिहाईको नजिक पुगेको सरकारले मात्र यो देशमा परिवर्तन गर्न सक्छ भन्ने हामीले सोचेको छौँ। वास्तवमा विद्यालयले पनि त्यही सोचेको छ। विद्यालयको प्रगति चाहेका छौँ हामीले। विद्यालयमा हाम्रो विद्यालय सामुदायिक विद्यालय जहाँ गरिब गरिबका नानीहरू त्यहाँ पढ्छन्, होइन? अनि जुन नानीहरूलाई हामी आउनुहोस् फ्रीमा ट्युसन पढाउँछौँ भन्दाखेरि पनि घर परिवारले खाना पकाएर त्यो बिहानै खाना बनाइदिने अवस्था छैन। त्यहाँ दलितका नानीहरू पढ्छन्, जनजातिका नानीहरू पढ्छन्, आर्थिक अवस्था कमजोर भएका नानीहरू पनि पढ्छन् र आर्थिक अवस्था हुनेहरू पनि पढ्छन्, अनि जान्ने नानीहरू पनि पढ्छन्, नजान्ने नानीहरू पनि पढ्छन्। र जान्ने र नजान्ने बिचलाई एउटा सन्तुलन गरेर पढाउनलाई निकै कठिन भएको छ। जुन सक्षम छन्, जसका नानीहरूलाई चाहिँ अब समस्या छ, होइन, खानाको लागि पनि समस्या छ। अझ हाम्रो गाउँपालिकामा त खाजा व्यवस्थापन भएको छ गाउँपालिकाकै एउटा समन्वयनमा, जसले गर्दाखेरि अझ अलि सजिलो भएको थियो। नभए सुरु सुरुमा त हुने वर्गले एउटा खाजा पठाउने, नहुने वर्गले खाजा निकालेर खाइदिने। अब त्यहाँ दुईवटा समस्या हुन्थे। त्यही दिन नानी रुन्थ्यो, त्यो खाजा चोरेर खाइदियो सर भनेर नानी रुन्थ्यो। अब त्यो खाजा खाने पनि त भोकाकै थियो होला भन्ने हुन्थ्यो, न उसलाई के गर्नु। अनि भोलिपल्ट अभिभावकहरू आउनुहुन्थ्यो, तपाईँहरूको के काम, कम्तीमा यस्तो खाजा हेरेर त्यो समस्या हुन्थ्यो। अहिले कम्तीमा त्यत्तिको समस्या चाहिँ भोग्नु परेको छैन।
जे होस्, विद्यालय व्यवस्थापन गर्ने, गुणस्तरीय शिक्षा दिने, होइन, विद्यालयको अवस्था सुधार्नेतिर तपाईँको ध्यान छ।
हजुर, हो, एकदम एकदम म छ।
भनौँ न, राजनीति गरेर बस्ने फुर्सद छैन, आग्रह पूर्वाग्रहमा त्यस्तो घटना घटेको होइन।
हजुर, छैन। मलाई त्यो हो होइन, एकदम होइन। विद्यालय सुधारको लागि जसले जे जे कार्यक्रम ल्याउनुहुन्छ, म एकदम 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालय खट्नुपर्छ भने तपाईँको यी मिडियामा भने म एकदम रेडी छु। अहिले पनि म हरेक दिन भएपछि लगभग 7 बजे विद्यालय पुगेको हुन्छु र बेलुका पनि अब काम सकेको त्यहाँ केसम्म सिस्टममा चेन्ज गर्न सकिन्छ, कस्तो भौतिक व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यहाँका सबै कुराहरूमा सुधार्नको लागि म तल्लीन छु, अझै तल्लीन खट्छु। मेरो पनि अब 1 वर्ष हुन लाग्यो यो प्रको जिम्मेवारी पाएको, अब आधिकारिक रूपमा 5 वर्ष हो भन्ने कुरा छ, होइन, मेरो 4 वर्ष बाँकी छ। मैले त्यो पिरियडमा एक खालको सौहार्दपूर्ण वातावरण पाएँ भने जसले काम गरेको उसलाई नै मैले काम गरेको भन्छु। यो पार्टी त्यो पार्टी त्यो भन्ने नै छैन। त्यहाँ बजेट व्यवस्थापन होस्, मैले त्यो विद्यालयको सुधारको लागि मैले कुराहरू राखेको हुन्छु, मैले जोसँग पनि राखेको हुन्छु।
पनि मैले राख्छु, वार्डमा पनि राख्छु। हाम्रो वार्ड अध्यक्ष फरक पार्टीको हुनुहुन्छ, गाउँपालिका अध्यक्ष फरक पार्टीको हुनुहुन्छ, सबैसँग समन्वयन गरेरै अगाडि बढ्नुपर्छ भन्ने छ। मलाई वास्तवमा कुनै पार्टीहरूप्रति त्यस्तो नै छैन। अहिले हाम्रो अब जुन माननीयज्यू फरक पार्टीको भएपछि उहाँसँग पनि मैले एक खालको रिलेसन बनाउनुपर्छ भन्ने सोचेको हो र अब बनाएँ भन्ने लाग्थ्यो। अब यो मिडियाले उहाँले कसरी हेर्नु भएको छ, तर मैले चाहिँ उहाँलाई एकदम सकारात्मक रूपमा हेरेको छु र हामी छुटिने बेलामा एकदम सौहार्दपूर्ण वातावरणमा हामीले अगाडिका कुरा बिर्स्यौँ भनेर छुट्टिएको थियौँ। अबको अवस्था के छ मलाई थाहा छैन। मैले यही मिडियाबाट पनि क्लियर बनाउन चाहेँ, जे भएको त्यही भएको कुराहरू सबै मैले यहाँ भनेको छु, एउटा कुरा बढाएको छुइनँ अनि एउटा कुरा थपेको पनि छैन। भएको कुरा अब उहाँहरूले चाहिँ ए ढिलो आयो, 10 मिनट ढिलो आयो, यस्तो उस्तो पठाउँदा पनि आएन भन्ने कुरा चाहिँ त्यो भ्रमात्मक कुरा चाहिँ कसैले पनि गर्नु हुँदैन। त्यो कुरामा त्यस्तो हो भने म जहिले जोसँग पनि डिल गर्न सक्छु। हुनुहुन्छ होला उहाँका ती विद्यालय व्यवस्थापन समितिकै सदस्य, मैले टिकाराम श्रेष्ठजीलाई, उहाँ टिकाराम श्रेष्ठजी हुनुहुन्छ, त्यो प्रिन्ट गर्दा गर्दै उहाँ पुगिराख्नु भएको थियो। उहाँले कुनै पनि बेला त्यही भिडियो भएको बेलामा उहाँ यसरी काम चाहिँ गर्दै हुनुहुँदो रहेछ भन्नुभएको थियो। अब पछि उहाँहरूले एउटा आग्रहपूर्वक राखेर यो यस्तोको हो, यो पार्टीको हो भन्ने हिसाबले मलाई डोमिनेट गर्नलाई केही भन्नुहुन्छ भने त केही छैन। उहाँ पनि त्यही गाउँको हुनुहुन्छ, म पनि त्यही गाउँको हुनुहुन्छ। त्यहाँको विकास हामी नै मिलेर गर्ने हो। आजसम्म पनि हामीले गरेका हौँ। जति पनि त्यहाँ विकास भए त्यहाँ हामीले त सडक खन्नलाईसम्म हामीले पैसा व्यवस्थापन गऱ्यौँ होइन, हरेक काम गऱ्यौँ, तर हामी मिल्ने हो।
हो,
मलाई लाग्छ त्यहाँले त्यस्तो भन्नुहुन्न होला उहाँहरूले पनि होइन, सत्य कुरा बोल्नुपर्छ। अब यदि माननीयजीलाई मैले त्यही दिन पनि मैले गरेँ, यत्रो टाइम कुराको भए त्यो मैले थाहा नपाएर हो, जानी जानी होइन भनेर त मैले रियलाइज गरेकै छु होइन। उहाँले अब के गरी बुझ्नु भएको छ, अब उहाँहरूलाई त्यस्तो छैन। मलाई लाग्छ त्यत्रो 10 मिनट कुरेको पनि होइन, कुरेको भए उहाँहरूसँग मैले के चाहिँ भन्छु भने सबै उहाँहरूको त्यो पञ्चेबाजा बजाएर गएको जुन भिडियो लाइभ छ, हरेक कुरा लाइभ छ, हामी बाहिर आएर बोलेको कुराहरू सुरुदेखि लाइभ छ होइन। माननीय हेड सरलाई कुर्दै गरेको बेला हेड सर नआएको भनेर लाइभ कहीँ छैन। उहाँहरू त लाइभमा हुनुहुन्थ्यो, बढी लाइभमै विश्वास गर्नुहुन्थ्यो, लाइभमै हुनुहुन्थ्यो। त्यो लाइभमा पनि मैले भेट्टाइनँ। त्यसैले मलाई लाग्छ उहाँहरूले अलिक गाली गर्ने बाटो गर्नुभएको हो कि जस्तो पनि मलाई लाग्छ।
जे होस्, त्यस्तो अप्ठ्यारो तपाईँले त्यस्तो सोच्नु भएको पनि छैन।
त्यसैले छैन छैन छैन,
अबको सम्बन्ध चाहिँ सौहार्दपूर्ण नै हुन्छ।
सौहार्दपूर्ण हुनुपर्छ। म उहाँसँग समन्वय पनि गर्छु, म आवश्यक परेको बेलामा कल गर्छु। जुन मैले एक खालको दिएको छु, जुन उहाँलाई त्यो विद्यालयको अति मागपत्र अति आवश्यक छ, म यसको लागि फलोअप गर्छु उहाँलाई।
मागपत्र
अब उहाँले पुरा होस् भन्ने मेरो चाहना छ, गर्नुहुन्छ होला भन्ने मैले विश्वास पनि लिएको छु।
त पुरा होस् भन्ने चाहना पनि छ होइन?
अब त्यस्तो उहाँप्रति मेरो कुनै पनि नराम्रो सोच पनि छैन, हुँदैन।
हस्, हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, नमस्कार।